गन्तव्य पुगेपछि भनौला सङ्घर्ष के हो, त्यसपछि भनौला कसले साथ दिएको थियो, कसले धोका। ऋण भनेको पैसा मात्र सम्झेको छैन, कसैको गुणको ऋण छ, धेरैजसो बैगुणको ऋण छ, हजारौं वचनको ऋण छ अनि एउटा कसमको ऋण पनि छ र ऋणहरू ब्याजसहित तिरिन्छ, तिरिनेछन्। पानी पर्दा भिज्न मनपर्छ भन्नेहरू छाता बोकेर हिँड्छन् आजकल। ए साइला, समय हो घुम्छ घुमिरहन्छ, हिजो तिम्रो थियो समय आज मेरो भाछ। गमलामा फुलेको फुललाई हो संरक्षणको आवश्यक पर्ने, भिरमा फुलेको फुललाई कुनै माली चाहिँदैन। तिमीले मलाई गल्तीले भेट्यौ प्रिय, सायद तिमीलाई खोजी अरू कसैको थियो। खाल्टो खनेर पुरिनु र पहिरोमा पुरिनुको कथा फरक छ नि। जल्नु त एक दिन सबैलाई पर्छ, तर मरेर जल्नु र जलेर मर्नुमा धेरै फरक हुन्छ। आफ्नो सम्बन्धलाई बेलैमा समय दिएर सम्हाल्ने गर है, थाहा होला नि रानी महल सबैले देखेको छ, रानीले बाहेक। बस्दैन चरी कतै उसले आफ्नो गुड चिन्छ, पुतलीलाई चाहिँदैन केही, ऊ आफै बगैँचामा भुल्छ। ठिकै छ नि, सङ्घर्षको बाटोमा छु, एक्लै हुनु त स्वाभाविक नै हो। पीडा आफ्नै, जीवन आफ्नो र सङ्घर्ष आफैसँग। जति नै दुखोस् यो घाउ, भइगयो मलाम पनि आफै लगाउँछु। पर्दा पछाडिको अर्कै छ दुनियाँ, देखाउँछ आफ्नो असली रङ्ग। खुसी नै छु म आफ्नै संसारमा, हो म प्रेममा छु आफैसँग। भाग्य बदल्न नसकुला तर मेहनत गरेर एक दिन अवश्य भविष्य बदल्नेछु। रातभरि मर्छु, बिहान आफ्नो लास बोकेर निस्कन्छु, दिनभर मलामी बनेर हिँड्छु, भेट्न सकिन जिउँदो लास बिसाउने घाट कतै। मृत्यु त देखावटी मात्र हो, मान्छे त्यति बेला मरिसकेको हुन्छ जब उसलाई बुझिदिने कोही हुँदैन। उही अँध्यारोमा हराउनु छ, उही माटोमा बिलिनु छ, उही खाली हात जानु छ। यो मनलाई पनि थाहा छ, फेरि पनि म मनुष्य हुँ, मलाई आश छ म भरिनु छ। गन्तव्य भेटेका छन् खुट्टा नभएकाहरूले पनि, नडराउ तिमी अलिकति जुत्ता च्यातिँदैमा। दुनियाँ के को पछि छ खै, गाउँमा घर एक्लै, बुढा बामा घरमा एक्लै, छोराछोरी प्रदेशमा एक्लै। पशुपतिमा देखेपछि हल्ला फैलाउनु भएछ, प्रेमिल जोडी मन्दिर गएर प्रेम छुट्छ भनेर। महोदय, हामी मन्दिर होइन मसान घाट गएका थियौँ। अनुहार हेरेर कसरी मेरो यथार्थ बुझ्न सक्छौ? म कतै हिरा, कतै पत्थर त कतै ऐना बनिदिन्छु। तिम्रा बा बलिया थिए, तिमीलाई काँध हालेर टाढासम्म देखाए। आमाले हात समाउँदै तिमीलाई हिँड्न सिकाइन्। अब तिम्रा बा नजिकै देखिने चस्मा किन्न जालान्, बालाई टाढा देखिने चन्द्रमा देखाउँदै म छु नि बा भनिदिनु अनि आमाको दरिलो लौरो बनिदिनु है। अहिले जिन्दगीको रफ्तार मेरो विरुद्धमा छ। मैले जहाँ जहाँ दीप जलाउँछु हावा त्यतैबाट चल्न थाल्छ। तिमीले माया पनि मौसम जसरी निभाइरहेकी छौ, कहिले बर्सात झैँ गर्जिन्छौ, कहिले एक एक थोपाका लागि तडपाउँछौ। सक्छौ भने एउटा फुल मेरो नाममा रोपिदेऊ न, भाग्य भए मण्डप सजाउला, नभए चिता सजाउला। हेरौँ के हुन्छ जित्न नदिने भाग्य र हार्न नमान्ने म बीच। बाँसको तामा जस्तै हलक्कै हुर्किँदै गरेको मेरो खुसी नियतिले काटेर अमिलो तरकारी बनाइदियो। गुलाबको फुल झरिसकेछ तिम्रो सहरमा, शरीर उच्च ओहदामा छ रे, आत्मा मरिसकेछ तिम्रो सहरमा, मन कसरी अडिन्थ्यो त मुटु पनि बसाई सरिसकेछ तिम्रो सहरमा।
निराश दिनहरू, अनिश्चित भविष्य, अनियमित निन्द्रा, धमिलो सपना अनि फेरि दिनहरू बित्छन् तर प्रगति केही छैन। तिमीले नचिनेको, मैले नजानेको, उसले नबुझेको ऊ उनै रह्यो। तिमीले चिन्यौ, मैले जाने, उसैले नबुझेको ऊ अब तिम्रो भयो, मेरो भयो। रहरको झ्यालबन्द गरी बाध्यताको पर्दामा लुकेको छ जिन्दगी। म जुन गन्तव्यको खोजीमा छु त्यो गन्तव्य पनि त मेरो पर्खाइमा होला। म एक्लै कहाँ तडपिरहेको छु र? बिना उद्देश्य आएको थिएँ धरतीमा, बस एउटा कात्रोको लागि सङ्घर्ष गर्दैछु। सपना ढल्यो, मन अतालियो, सोच विश्वास टुङ्गियो, तर आश अनि भरोसा अझै जगाइरहेको छु। के थाहा जीवन फेरि मुस्कुराउन सक्छ। थकाइ धेरै, विश्राम कम, स्वाद छैन जीवनको यहाँ चामल धेरै सब्जी कम, माया धेरै खुसी कम, साथ छैन भाग्यको यहाँ चाड धेरै उपहार कम, अलि धेरै यात्रा गर्नुपर्ला सायद अगाडि चौतारी होला, अलि अझै मेहनत गर्नुपर्ला सायद अगाडि सबै ठिकै होला। आफैसँग दिक्क भएर पनि कहाँ जानु, चित्तासम्म गएर जल्नको लागि पनि यहाँ मलामी चाहिँदो रहेछ। गाइनेको सारङ्गी जस्तै जिन्दगी, जस्तो रेटाई उस्तै दुखाई। जता हेर्दा पनि अन्धकार देख्न थालेपछि हो मैले त्यही अन्धकारमा आफ्नो भविष्य केर्न थालेको। अनौठो तरिकाले चल्दैछ जिन्दगी, सोच्यो के, गर्यो के, भयो के, पायो के। तारिफ सुनेर मक्ख नपर्नु, त्यही मुखबाट कुनै दिन अपमान सुन्दा छक्क पर्नेछौ। त कसरी यति शान्त भनेर नसोध्नु मलाई, आधी रोकिएपछिको बस्ती देख्या छौ। जवानीको घरमा छानो छ खरको, तिमी आऊ बोकेर आगो रहरको। अपुरो निन्द्रा, आसलाग्दो बिहान, दिक्क लाग्दो दिनहरू, अन्जान भविष्य, थाकेको शरीर अनि सिरानी मुनि सजिएका हजारौं सपनाहरू र रहरहरू। एकै दिनमा पढेर सक्छौ र मलाई, मैले आफैलाई लेख्न वर्षौं लगाएको छु। जीवन सकिँदैछ, सकिँदैछन् रहरहरू, फेरि कहिले फर्किँदैनन् बितेका ती प्रहरहरू। के भो त सङ्घर्ष गरेर हेर, फेरि फर्किनेछन् सफलताका लहरहरू। मान्छे परिस्थितिको गुलाम नहो, परिस्थितिले मान्छेको भाग्य निर्धारण गर्छ। रितिएको मन, मरेको आशा, अधुरो अपुरो चाहना अनि जसोतसो चलेको जिन्दगी। यहाँ वर्तमान नै लाथालिङ छ र पनि चिन्ता सधैँ भविष्यको हुने गर्छ। अधुरो कुरा धेरै छन्, म दोधारमा छु, पूर्णविराम कथामा लगाउँ कि जिन्दगीमा। कोही त होस् जिन्दगीमा अनुहार हेरेर हाल थाहा पाउने अनि शब्द सुनेर भाव। समय कहाँ आउँछ र, समय त केवल सकिन्छ, रितिएर लग्छ समयले खोक्रो बनाएर लग्छ। थोरै कोसिस गरे बुझ्ने थियो, म अरूभन्दा अलग थिएँ, गलत होइन। ज्ञानको भोकले दरबार छोडेर जङ्गल छिरेका सिद्धार्थ बुद्ध बनेर फर्किएथे। पेटको भोकले घर छोडेर परदेश छिरेको म मुर्दा भएर फर्किन सक्छु। हाँसिरहने यो मुहारभित्रको उदासीपन हर कोहीले कहाँ पढ्न सक्छ र? रहरलाग्दो भविष्य बनाउन डरलाग्दो वर्तमानलाई स्वीकार्दै सहनुपर्छ। कागज रुँदैन तर रुवाइदिन्छ, चाहे त्यो प्रेमपत्र होस्, रिजल्ट होस् या फेरि मेडिकल रिपोर्ट।
रहरको भन्दा पनि बाध्यताको बाटो लामो हुने रहेछ। त्यसैले त जति परसम्म हेर्दा पनि गन्तव्य देखिँदैन। यो सहरमा निन्द्रा त सहजै पाउँदैन, झन् आफूले चाहेको सपना त खै कसरी पो पाउन सकिएला र। जब मान्छेको मन नै खराब छ भने जुत्ता खोलेर मन्दिर पस्नुको कुनै अर्थ हुँदैन। भित्रबाट एउटा आवाज सुने, आफ्नो झैँ ठानेर एउटा मुहार चुने, मनमा नै एउटा सपना बुने, आशीर्वाद मिलोस् लामो यात्राको, माया प्रेम जीवन्त हुने। म आफै धमिलो कहाँ थिए र अरूलाई पखाल्दा आफै पो मैलिएछु।